प्रकृति पूजक भएकोले गर्दा प्रकृतिलाई पूजा गर्ने हो नि त, भूमि भनेको प्रकृति हो।
यहाँ चाहिँ अब भूमिलाई पूजा गरिँदैछ दर्शकहरू, होइन? अब यसको चाहिँ पखेटा चढाउनु पर्छ फेरि। ढोल बजाउन सिक्नुपर्छ मेरो। नागुरो भएकै ठाउँमा। नाम हाङ। ए! अब यहाँ नाच्छ एकछिन यो ग्राउन्डमा, यो ग्राउन्ड यो चाहिँ रोड हो खासमा चाहिँ। पानी परिरहेछ दर्शकवृन्दहरू, पानी। दिमा चाहिँ हेर्नु न यहाँ फेरि, दिमा चाहिँ। नाचेको। समिता नाच्न जान्दै छैन, यहाँ सिक्दैछ। अहिले त खतरा मौसम खुल्यो त नि, फेरि उज्यालो भयो निक्लिने गरी।
हेलो, नमस्कार यहाँहरू सम्पूर्णलाई फेरि पनि स्वागत छ हाम्रो यस केदार राई युट्युब च्यानलमा। अनि आज पनि नयाँ भिडियोको साथमा, स्पेसल भिडियोको साथमा आइसकेका छौँ। सर्वप्रथम त यहाँहरूलाई चाहिँ 2083 सालको चाहिँ हामी किराँतीहरूको महान चाड उँभौली साकेलाको उपलक्ष्यमा चाहिँ देश विदेशमा जहीँ तहीँ छरेर रहनुभएका नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, किराँती तथा गैर किराँती सम्पूर्णलाई एकमुष्टमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहेँ, होइन। अनि आज चाहिँ उँभौली साकेला रहेको छ, तर हाम्रोतिर चाहिँ कस्तो छ भने हाम्रो गाउँमा चाहिँ मैले यो कुरा बारम्बार पनि भनिरहेको छु, हाम्रोमा त्यति चाहिँ नि भव्यताको साथ साकेला खास मनाइँदैन। किन भन्दाखेरि चाहिँ अब साकेला धामी नै भइसके पछाडि पूजा, होइन, साकेला थानको चाहिँ पूजा नभइसकेपछि त्यस्तो हर्षोल्लास साथ चाहिँ नहुने रहेछ। सो अनि थोरै हाम्रो दिपाले चाहिँ भूमि पूजा गर्छ। हामी चाहिँ प्रकृति पूजक भएकोले गर्दा प्रकृतिलाई पूजा गर्ने हो नि त। भूमि भनेको प्रकृति हो, सिमे भूमि भनिन्छ नि, जसले पूजा गर्ने गरिन्छ उँभौलीमा, होइन। सो त्यसको धुप चाहिँ दिपाले पोल्नुहुन्छ, हुन्छ नै। अनि त्योभन्दा अगाडि चाहिँ हाम्रो यहाँ तल देवीथानको चाहिँ पूजा गरिन्छ हामीले, होइन, देवीथानको पूजा गरिन्छ। देवीथानको पूजा चाहिँ सकिसक्यो अहिले। खानाहरू खाने कामहरू भइरहेको छ। म भर्खर पुगेर आएको थिएँ, त्यहाँ चाहिँ भाइलाई मैले भिडियो खिच्न लगाएको थिएँ अर्कै छुट्टै, तर मैले आज भ्लगमा त्यो इन्क्लुड गरिनँ, किन भन्दाखेरि भिडियो पनि लामो हुने भयो। योभन्दा अगाडि मैले अगाडिको सालहरूमा चाहिँ मैले जोडेको थिएँ, तर यसपालि चाहिँ गरिनँ मैले। हामी डाइरेक्ट एकछिन तल पूजा गर्नु जान्छौँ। पूजा गरेर हामी अब एक दुईजना को को आउनुहुन्छ, उहाँहरू नाच्नुहुन्छ, नाचेपछि हामी फेरि घर फर्केर बेलुका पुरै भाले खाइन्छ आज, किन साकेलामा हामी चाहिँ भाले काट्छौँ, होइन। साकेलाको नाममा चाहिँ, भूमिको नाममा चाहिँ हामीले एउटा घरबाट एउटा भाले काट्ने गरेको छ, जहिले पनि बलि चढाउने गर्ने गरेको छ नि त।
सो त्यस्तो, तर पूजै नभए पनि साकेला चाहिँ मजाले भव्यता साथ नाच्न चाहिँ सकिन्छ। तर पनि हाम्रो गाउँमा चाहिँ साकेला नाच्ने युवा युवतीहरू चाहिँ त्यति छैनन्। सबै गाउँभन्दा बाहिर काठमाडौँ होइन, भ्यालीतिर कता तराईतिर। दिमा त निदाउनु भयो क्या? ए मस्त सुतेर उठ्नु भएछ दिमा त। फुचीहरू उठ्यो? ल रेडी हुनु, लुगाहरू लाउनु। दिमाहरू आएपछि त जानुपर्छ नि उधो कि नजाने? अनि ल रेडी हुनु है अब। दिमाहरू आएपछि अब पूजा सकिसक्यो। अनि त्यस्तो छ, सकिन्थ्यो। अनि गाउँघरमा युवा युवती त्यस्तो नाच्ने रहरहरू छैन। भाइ पनि आइपुगिसकेको छ। के हो त्यो चाहिँ कुँडो? अच्छा कुन्डा। कसकोबाट लिएको आज यो कुन्डा?
तल पार्टनर।
सबै आउँदैछन् कि?
छैन, बसिरहेको।
हो, कतिखेर आउने नि त? भित्र झुन्डाइदेऊ न। कान्छ अब त?
यतैसम्म।
ए त्यस्तो हो, त्यही भएर खासै हर्ष उल्लास साथ त मनाइँदैन। तैपनि अब एकछिन हामी उपस्थित भएर यसो पूजाआजा होइन, आफ्नो कर्तव्य त निभाउनु पऱ्यो नि त। धुपधुवाहरू गरेर चाहिँ हामी फर्किन्छौँ। अब एक दुईजना को को आउनुहुन्छ, उहाँहरू नाच्नुहुन्छ, हेर्दै गर्नु होला भिडियो। हामी अब रेडी भएर जान्छौँ। समिताबाट रेडी हुँदैछ, अब सानो दिमा रेडी हुन्छ। पुरै मेकअप गर्दै रहेछ फोनमा बोल्दै मम्मीहरूसित। ल रेडी भयो, छिटो छिटो, अब दिमाहरू आएपछि त झरिहाल्नुपर्छ त।
नहुने रहेछ त, मुख धोइदिनु बरु।
आज म चाहिँ पूजामा किन नगएको भन्दाखेरि यहाँ भिडियोहरू अपलोड गर्नुपर्ने थियो, मैले एडिट गरेँ, अपलोड गरेँ भरेको लागि। त्यही भएर यहाँ मैले भर्खर काम, आजको भिडियो पनि यहाँ यो कपीको हुँदैछु म। आज देवीथानको पूजा नि, पूजाको भिडियो पनि कपी हुँदैछ यहाँ होइन। अब हामी रेडी भएर झर्छौँ, हेर्दै गर्नु। साकेला नाच्ने भाइहरू आइपुगिसकेको छ कतिपय त, चखनेबाट पनि हिँडेर आइपुगिसक्नु भएछ। ए सबै अब देवीथानबाट आइसके भाइहरू, चखनेबाट आइपुगिसके। यसले त फेरि वर्ष बोकेर आउँदैछ त।
खै मलाई दिएन हौ यो। नदिने?
ल म पनि रेडी हुन्छ अब। रेडी भएको छैन, समिता रेडी हुँदैछ, माथिबाट पनि आउँदैछ। तल केटाहरूले चाहिँ, साथीहरूले चाहिँ साकेला थानमा रेडी गर्दै रहेछ, पुरै धुवाँ बालेर थुलुलुलुलु बनाइरहेको रहेछ। फोन गरिरहेको थिएँ, यता उनले ड्रोन घुमाउ न भन्दै ड्रोन उडाउँदै थिएँ म। सकेको छैनौ? भयो, लुगा लगाइदियो भयो। म पनि लुगा लाउनु पऱ्यो, कुन लुगा लाउनु नि म अब? यहाँ चाहिँ एकछिन रमाइलो गर्दै हुनुहुन्छ, दिपाहरू रेडी हुँदै हुनुहुन्छ। ए यहाँभित्र चाहिँ दिपाले चुल्हा बलाउँदै हुनुहुन्छ। अँध्यारो छ तर लाइट पर थियो, अब चाबी लगाइहाल्यो। खै कहाँ कहाँ हो त्यो अब?
जो पनि रेडी छ भने हामी निस्किन्छौँ।
यहाँ बनाउँछ पछि। ल दर्शक, हामी चाहिँ अब फेरि झर्दैछौँ समिता र म। मेरो पछाडि मोबाइल रहेछ अनि फेरि छाता पनि छैन, भाइ चाहिँ अगाडि गएको छ। मैले अलिक खिचेँ होइन, अनि भाइलाई पठाइदिएको छु राजनलाई, तल देवी थानमा गएर अझै साकेला थानमा खिच्नुपर्छ नि त।
यस्तोमा नि के लाग्नु बिचमा?
पानी अघि त घाम लाग्दै थियो को, के भयो नि फेरि एकैछिन तल गएको खिच्नुपर्ने, भाइले खिच्दैछ कि छैन यहाँ? ऊ गोर्खेहरू त भर्खर झर्दै रहेछ के, एकैचोटि भए यस्तो दामी देख्थ्यो है।
साउने नि काकीले ल्याउँदैछ अरे। पिके खम्बु राईले चाहिँ पुरै यहाँ सेउली गारेछ। यहाँनिर नाच्नलाई एकछिनमा पर नाचिरहनु भएको रहेछ थुप्रैजना।
दर्शकबिनहरू, अहिले चाहिँ तपाईँले भर्खरै हेर्नुभयो हाम्रो चाहिँ जुन दिपा चाहिँ एक्कासी एकापट्टि झम्टिनु भएको थियो, त्यो चाहिँ अब तपाईँले कतिपयले चाहिँ अब गलत तरिकाले बुझ्नुहुन्छ कि भन्ने लागेकोले गर्दा म यो फेरि बोल्दैछु। यो चाहिँ अब उहाँले जाँड रक्सी खाएर अर्थात् चाहिँ त्यसरी चाहिँ होइन गर्नुभएको होइन। कसैले चाहिँ अब जाँड रक्सी खाएछ मातेर चाहिँ त्यसो गर्दैछ भन्ने खालको अब कसैले चाहिँ गलत तरिकाले बुझ्नुहुन्छ नि त, त्यसले गर्दाखेरि जानकारीको लागि भिडियो बनाएको। यो चाहिँ कस्तो भने उहाँ सजनै हुनुहुन्छ। यो चाहिँ जतापट्टि हाम्रो दिपा झम्टिरहनु भएको छ त्यतापट्टि साकेला थान पर्छ। यो एकदम ठुलो साकेला थान हो। यो चाहिँ हाम्रो चाहिँ धेरै पहिलादेखि मान्दै आएको साकेला थान। यो वर्षमा भयो नि त हामीले पूजा नगरेको यसमा, किनभने साकेला धामी चाहिँ अब स्वर्गारोहण भइसके पश्चात चाहिँ अब उहाँको वंशमा निस्किनु पर्ने धामी हो, तर निस्किनु भएको छैन। तर त्यसले गर्दाखेरि हाम्रो दिपाले टाइम टाइममा धुप धुवाहरू चाहिँ बाहिरमा भूमिलाई दिइरहनु भएकोले गर्दाखेरि अब धामी आउँदाखेरि चाहिँ त्यहाँको देवी देवताले तान्ने होइन, साकेला थानले तान्ने गर्छ नि त, त्यसले गर्दाखेरि त्यता झम्टिनु भएको हो। त्यो गलत अर्थ नलागोस् भनेर चाहिँ म यति चाहिँ बोलेको है दर्शकबिनहरू।
कता हो बाटो? नमस्ते, नमस्ते बाबा, नमस्ते।
पथुरी आएको मेके
यहाँ चाहिँ दर्शकबिनहरू यो अहिले दिपाले जुन सुरुमा धुप लाउँदै गर्नुभएको चाहिँ हाम्रो पहिलाको साकेला धामी हुनुहुन्छ। उहाँ चाहिँ अब त्यो त स्वर्गारोहण भइसकेपछि उहाँ यहाँ उत्पन्न हुनुभएको। त्यसपछि अब उतापट्टि अब फेरि भूमियालाई पूजा गरिन्छ। भूमियालाई पूजा गर्दाखेरि चाहिँ अब त्यहाँ बलि चढाइन्छ, त्यहाँ चाहिँ कुखुराको भोग खुवाइन्छ। हाम्रो घरहरू पनि ल्याएको छौँ भाले, अनि अरू अरू को को ल्याउनु भएको छ होइन। यहाँ चाहिँ सकियो, अब उतापट्टि हेर्दै गर्नु होला है त। यहाँ चाहिँ अब भूमियालाई पूजा गरिँदैछ दर्शकबिनहरू होइन। साकेलामा चाहिँ भूमियाले नै पूजा गर्ने हो, हामी प्रकृति पूजा भएकोले गर्दाखेरि होइन।
जम्मै पाए
सबैजनाले
अलि उता जानु न नि,
समिता पर कुखुरा पक्रिने झर्दै
मनमा सम्झेर हावा माल
अन्यको
नसासो नसो अच्छे त तिउन नछाएको नि त वाम तहल छु।
र
यहाँ लाउनु
सकियो।
सबै कुरो
अप्ठ्यारो भयो अलि। ए पहिले कतिचोटि हौ भइसक्यो होला अब।
एक
अरू पनि छ अरे एकछिन।
अब एकचोटि रह्यो, एकचोटि।
घरको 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 यहाँ। ग्यासमा हाल्थ्यो क्या?
हराउँछ है अलैँची बारीमा।
मैले भनेको नि जाडोले उफ्रिनु सक्दैन के, त्यति उफ्रिनै सकेन जाडोले। म लिएर आउँछु पखेर। अब यसको चाहिँ पखेटा चराउनु पर्छ फेरि, अनि पखेटा चराएर झोलामा हाल्ने।
मेरो अलैँची बारेमा ध्यान गर्नु पर्यो केदार।
ए नगो मल मल इस मल।
त्यो त यहाँ होइन नि घर।
खै त बजाउनै आउँदा ढोल बजाएर सिक्नु पर्छ मेरो नागुरो भएकै ठाउँमा। यो त छोडिदिइहाल्छ नि। छोडिदिइहाल्छ। नाम हाङ ओइ नाच्दैछस्?
यहाँ चाहिँ हामी परबाट यता सर्यौँ। अब यहाँ नाच्छ एकछिन यो ग्राउन्डमा, यो ग्राउन्ड यो चाहिँ रोड हो खासमा चाहिँ। यहाँनिर नाच्ने, अब एकछिन नाच्छ, रमाइलो गर्छ। पानी रह्यो भने ड्रोन सट पनि लिन्छु, पानी परेको छ, पानी रहिने कुरै गरिरहेको छैन, अझै आइरहेको छैन र हल्लाले सुनिरहेको छैन। पानी परिरहेछ दर्शकवृन्दहरू, पानीमा पनि नाचिरहेछ, रमाइलो।
फिनिस भयो दर्शकबिनहरू। अब चाहिँ बिसाए त्यो राखेको रक्सीहरू कोल्ड ड्रिङ्कहरू खाने अब नाच्नेहरूले होइन, त्यहाँ राखिदिनु भएको। यहाँ यताको घरतिर गयो घरै लौरीले एक बोतल उठाएर नाच्नेहरू सबै यतै रमितेहरू छ सबैजना होइन, यतातिर सबै रमितेहरू सबै यता यता छन् सबै।
यो सबै सिसी गरेपछि
सबै चराउनु पऱ्यो पहिला होइन।
यो सबै सिसी गरेपछि
शिवले गर्नु पर्यो नि, शिवराज नामै शिवराज।
होइन, जिम्मा त दिइसकेको होला नि त। अनि यहाँ बाँड्नु त पऱ्यो नि त। बाँड्नु पऱ्यो नि त, पनि होइन, यहाँ बाटोमा मलाई बोलाएको यहाँ।
ल म चाहिँ अब घर फर्किँदैछु। समिता अघि नै गइसक्यो कुखुरा बोकेर। अब दिपहरू एकछिन आउँछ फेरि, चार पाँचजना को को आउँछ माथितिर नाच्ने हर्षित, अनि माथि आएर नाच्छन् एकछिन। राजन भाइले छोराएको छु क्यामेरा, राजन भाइले एकछिन खिच्छ होला। अनि सानो दिमा र सायङ एकछिन आउने रे, नजाने रे अहिले, रहर छ एकछिन बस्नु न त भनेर हिँडेको। म चाहिँ माथि गएर तयारीहरू गर्दै गर्नु पऱ्यो। ए उकालो हिँड्नै सकिँदैन। ल आजको साकेला चाहिँ खासै रमाइलो भएन। किन भएन भन्दाखेरि पानी परेको परेकै गरो, पानी रहँदै रहेको छैन। हिँड्दै गर्नु म घर पुग्छ। ए बोल्नै सकिनँ उकालोमा हिँड्दा हिँड्दा। म चाहिँ लगभग 1-1.5 घन्टै भइसक्यो घर आइपुगेको। अब साकेला नाच्नेहरू आइपुगेछ घरमा। ए आयो अगाडि, म त आइपुग्दैन होला भनेर के थोरै। सायाङ हेर्नु तल सायाङ मुङ्गे काको काँधमाथि पुरै आरामले कसम के त बसिरहेछ यार। दिमा चाहिँ हेर्नु न यहाँ फेरि दिमा चाहिँ। ल ल ल हेर अब चाहिँ जान थाल्यो।
समिता नि खिच्दैछ भ्लग यहाँ। ओ समिताले भ्लग खिच्दैछ यहाँ। समिता नाच्न जान्दै छैन, यहाँ सिक्दैछ, अलमली जाँदैछ। हुस्सु लागेर खत्तम भइगयो नि यार फेरि। धेरैजना भएन कि नाच्दैन। यता चाहिँ समिताले यहाँ ठुलो उभा त नि थाल अट्ने। ठुलो ठुलोमा चाहिँ ठुलो पर छ लाइट चाहिँ त्यतिकै ठिकै होला। निकालेर
पनि राख्नु ठुल्ठुलोले भनेको।
कहाँ पनि? कहाँ?
भित्र।
पुरै छ र। अलिकति करायो पनि भरेतिर भाग हेरिदिनु हुन्छ कसैले। कस्तो टप बिस्कुट छैन, सिद्धि गयो त नि।
ल, यो बिस्कुट मैले खोल्नु सकिनँ।
यहाँ बिचमा, यता बिचमा। अलि यता अलि लत्तै उठाउँछ है, लत्तै उठाउँछ है।
ठ्याक्कै उभो गरेँ, ठ्याक्कै के अरे सकि पो त्यो। कस्तो फोकसै नलिएको।
ल दर्शक अहिले चाहिँ बेलुकीको चाहिँ अब कति 6 बज्न आँटिसकेको छ। अब ब्याकग्राउन्डमा नाचिरहनु भएको थियो, नाच्दा नाच्दा भिडियो इन्डिङ गर्नु पऱ्यो भने ठ्याक्कै नाची पनि सक्नुभयो। नाचङ्गेलाई चाहिँ त्यो हामीले अलिअलि अचारहरू अनि त्यसै गरी चिसो कोल्ड ड्रिङ्कहरू, त्यसै गरी अब रक्सी अनि भातीहरू निकालिदिएका छौँ। यो चाहिँ कस्तो छ भने पहिला चाहिँ अब हाम्रो चाहिँ धामी हुँदाखेरि पनि पहिला धामीले जब तल थान हानिसकेपछि पनि 2-3 दिनसम्म चाहिँ गाउँमा साकेला नाच्थ्यो कि त्यो चाहिँ घर घरै घर घरै गएर नाच्ने चलन थियो। त्यसले गर्दा घरै पछि घरै पछि नाच्दाखेरि प्रत्येक घरमा डुल्दाखेरि पनि 2-3 दिन त लाग्थ्यो। अनि 2-3 दिन लाग्थ्यो। अनि त्यसरी चाहिँ घरमा जति जुन जुन घरमा गयो त्यहाँबाट चाहिँ हो यसरी चाहिँ नि जुन हामीले अघि निकाले जस्तो चाहिँ नि अब अचारहरू भयो, त्यस्तो खाजाहरू, अब चाम्रे भन्थ्यो पहिला, फुल खाजा, चामलको जुन चाम्रे भन्छ त्यो त्यस्तो। अनि त्यसै गरी जाँड रक्सीहरू, यो कोल्ड ड्रिङ्कहरू त थिएन त्यतिखेर, यो कोल्ड ड्रिङ्क भनेको पछि आएको कुरा हो। त्यतिखेर जाँड र भाती अनि हुन्थ्यो। अनि त्यसै गरी अब खाजाहरू यसरी निकालिदिने प्रचलन थियो, कसैले रोटी कसैले होइन त्यसरी। अनि आजभोलि चाहिँ कस्तो छ भने हाम्रो गाउँमा अब क्रिस्चियनहरू धेरै भएकोले गर्दाखेरि त्यति धेरै घर त छैन साकेला नाच्ने घर। पहिला चाहिँ अब धेरै चाहिँ अब चाहिँ नि हाम्रो किराँती पितृ धर्ममै हुनुहुन्थ्यो, किराँती धर्ममै हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि प्रत्येक घरमा नाच्दाखेरि 2-3 दिन लाग्थ्यो नि त। त्यसै गरी 2-3 दिन गाउँमा नाच्दाखेरि बल्ल गएर अनि समाप्त हुन्थ्यो, सेलाउने भनिन्छ, समाप्त हुन्थ्यो। धामीको घरमा गएर अन्तिम दिनमा चाहिँ होइन साकेला सेलाउने भनिन्थ्यो, फुकाइन्थ्यो, त्यो गर्ने चलन थियो। अब चाहिँ यहाँबाट सबैजना आफ्नो आफ्नो घरमा जानुहुन्छ, सबैजना चाहिँ नि अब यहाँबाट चाहिँ अब एकछिन फेरि थोरै एकछिन त्यो अचारहरू खाइसकेपछि फेरि एकैछिन नाच्नुहुन्छ, नाचिसके पछाडि चाहिँ घर फर्किनुहुन्छ होइन। अनि यो चाहिँ अहिले नाच्दा नाच्दै पनि इन्डिङ गर्नु भनेको ठ्याक्क भयो, अब खानुहुन्छ है त। त्यही भन्दै अब आजको भिडियो चाहिँ यस्तै भयो। अब खासै त्यस्तो रमाइलो त भएन, किनभने मौसमले गर्दाखेरि एकदम मौसम नराम्रो भयो। मौसम चाहिँ कस्तो भयो भन्दाखेरि पानी पऱ्यो। अनि यहाँ चाहिँ अब यो खाएको चाहिँ समिताले भ्लग बनाउँदैछ नि, क्यामेरा लाँदैछ, समिताको भ्लग आउँछ। अब हामीले जुन अघि साकेलामा जुन काटेको भाले थियो त्यो खाने बाँकी नै छ, त्यो अब बेलुका फेरि भिडियो बन्छ। त्यो चाहिँ अब यहाँ राजन भाइ ठ्याक्कै क्यामेरा पछाडि बसिराखेको छ, उसले खिच्छ होइन, त्यो बाँकी नै छ, त्यो चाहिँ समिताकोमा आउँछ। त्यो भिडियो अब ड्रोन सटहरू पनि राम्रोसँग लिनु पाइएन है, पानी परेकोले गर्दाखेरि। अहिले चाहिँ हल्का अब रहेको छ पानी चाहिँ, त्यो पनि अघि उग्रिँदा उग्रिँदा अहिले फेरि ढुमी गयो, हुस्सु आइराखेको छ, हुस्सु लागिरहेछ। अब त्यस्तो राम्रो त भएन। अब नेक्स्ट टाइम फेरि अब यहाँदेखि पारी गाउँमा फेरि केही समय पछाडि साकेला लाग्छ, त्यहाँ पनि जान्छौँ नै। त्यहाँको चाहिँ आशा छ राम्रै हुन्छ होला भन्ने आशा छ, भिडियोहरू अब राम्रै हुन्छ होला घाम लाग्यो भने भन्ने छ। आजको चाहिँ यस्तै भयो र पनि रमाइलै भयो, धेरैजना नाच्नुभयो। अब साह्रो रमाइलो हुन्छ, यतिजना मान्छे जम्मा भइन्छ भनेर मैले चाहिँ सोचेको पनि थिइनँ, तर अनएक्सपेक्टेड तरिकाले जम्मा भइदिनु भयो होइन, अनि नाचिदिनु भयो, रमाइलो भयो, धुपसुप पनि बालियो, त्यही हो भन्दै फेरि पनि जाँदा जाँदै अन्तिममा यहाँहरू सम्पूर्ण देश विदेशमा छरेर रहनुभएका सम्पूर्णलाई चाहिँ 2083 उभौली साकेलाको पावन अवसरमा दीर्घायु मङ्गलमय सुस्वास्थ्यको कामना भन्दै आजलाई चाहिँ भने बाई बाई, नमस्कार, सी you सबैजनालाई, ह्याप्पी साकेला सबैजनालाई है त।
Bye bye, happy Sakela.
एकछिन एकछिन एकछिन, एकछिन, इन्डिङ नगरेर छोड न त्यहाँ, हटा न, त्यो आओस् कि उताको छोडिदियो, उताको फोकस होस् न एकछिन।
नखिचेको ल।